बिक्रमजी नमस्कार।
हजुर नमस्कार।
यो अब आगामी माघ 30 गते यहाँहरूको चाड भन्ने मैले तपाईँकै फेसबुक वालबाट सुनेको थिएँ।
हजुर हजुर,
के कस्तो कार्यक्रम रहेको छ यहाँहरूको, अलिकति प्रश्न पारिदिनुहोस् न।
हुन्छ, ठिकै छ। सर्वप्रथम त म तपाईँ हाम्रो सुभाष दाजुलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आएर अब हाम्रो प्रचार प्रसारमा सहयोग गरिदिनु भएकोमा। अहिले अब हाम्रो कार्यक्रम लगभग नजिकिँदै रहँदाखेरि हाम्रो तयारी पनि तीव्र गतिमै रहिरहेको छ, चलिरहेको छ, अब गरिरहेकै छौँ। अहिले हाम्रो हिजो अस्ति माघ 19 गते हाम्रो सरसफाइ कार्यक्रम रह्यो भने माथि स्थलमा मेला स्थल थानमा हामीले सरसफाइ गरिसकेका छौँ।
ए त्यो थानमा। हजुर हजुर हजुर
अब हाम्रो भनेको आर्थिक जुटाउने क्रम अथवा अतिथिगणज्यूहरूलाई निमन्त्रणा दिने कुरा पनि हामीले सकिसकेका छौँ।
हजुर
यसमा हाम्रै पालिकाबाट प्रमुख अतिथि कमल गाउँपालिका अध्यक्ष हुकुमसिंह राईज्यू आउनुहुँदैछ। साथै उप प्रमुख प्रमिला नेउपानेज्यूलाई पनि विशिष्ट अतिथिमा हामीले निमन्त्रणा गरिसकेका छौँ। साथै यो नेपाल सन्थाल आदिवासी उत्थान सङ्घका केन्द्रीय अध्यक्ष, महासचिव, जिल्ला झापा जिल्लाका अध्यक्ष, सचिव लगायत हाम्रा चाहिँ सन्थाल समुदायका बुद्धिजीवी गण्य मान्य अब भनौँ न उहाँहरूलाई पनि हामीले अतिथिमा निमन्त्रणा दिइसकेका छौँ।
हजुर हजुर
लगभग अतिथिज्यूहरूलाई चिठी दिने कुराहरू लगभग सकिएको छ र हाम्रो स्थानीय वाडा जहाँ चाहिँ हामी मेला लाउँदैछौँ त्यही मेलाको स्थानीय वाडाका वाडा अध्यक्ष लालबहादुर विष्टज्यू, उहाँलाई पनि हामीले अतिथिमा निमन्त्रणा गरिसकेका छौँ।
हजुर
लगभग लगभग हाम्रो चिठी बाँड्ने कुरा अथवा निमन्त्रणा दिने कुराहरू सकिसकेका छौँ। अब हाम्रो आर्थिक सङ्कलनको कुराहरू केही रहेको छ, त्यो मिटिङ हामी भोलि बस्दैछौँ। भोलि शनिबार 26 गते बिहान हामी आर्थिक सङ्कलन कति उठ्दैछ, स्वदेश विदेशमा रहनुहुने हाम्रा सन्थाल दाजुभाइ साथै अन्य छरछिमेकी इष्टमित्रज्यूहरूबाट पनि आइरहेको कुराहरू पनि छ, यहाँ हामीसँग जोडिनु भएको छ सहयोगमा, उहाँहरूले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
किनभने कार्यक्रम ठुलो छ, अब खर्च धेरै लाग्ने अवस्था, अनि त्यो भएको कारणले सहयोगहरू हाम्रा विदेशमा रहनुहुने दाजुभाइहरूले पनि गरिराख्नु भएको छ, सहयोग आइरहेकै छ।
हजुर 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 हजुर।
अब हाम्रो
यो कार्यक्रमहरू चाहिँ ठ्याक्कै चाहिँ कस्तो कस्तो कार्यक्रमहरू रहन्छ त्यहाँनिर विक्रमजी?
कार्यक्रमको दिन हामीले जस्तै माघ 30 गते माघ पूर्णिमाको दिन, माघ महिनाको पूर्णिमा हामी विशेष यो सोहराय पर्व चाहिँ मनाउने गर्छौँ।
हजुर हजुर।
अहिले यो भनेको हाम्रो केही वर्ष अथवा केही अघिल्लो वर्ष, अहिले हाम्रो कमल गाउँपालिकाको पालिका स्तरीय तेस्रो वर्ष हो, यो तेस्रो वर्ष हो।
यो चाहिँ तेस्रो पल्ट चाहिँ। हजुर
हामीले पहिलो र दोस्रो हामीले मनाइसक्यौँ त्यही ठाउँमा।
हजुर
अब त्यसमा हामीले कार्यक्रमहरू चाहिँ केही फरक फरक तरिकाले नै ल्यायौँ। पहिलो वर्षमा के अलग कार्यक्रम थियो भने दोस्रो वर्षमा अलिक अलग थियो।
हजुर
यसपालि अलिकति थोरै हामीले छुट्टै पाराले, जस्तै कार्यक्रम प्रतियोगीहरू जस्तै नाचगान त सेम नै हो, त्यही नै भइहाल्छ।
हजुर हजुर
हाम्रो कल्चरल डान्स भयो, आफ्नो नाचहरू, त्यसलाई चाहिँ हामीले निरन्तरता नै दिनुपर्छ। किनभने हाम्रो अहिलेको अवस्थामा हेर्दाखेरि भनेको थोरै बिर्सिँदै हराउँदै गएको जस्तो अवस्था छ होइन।
हजुर हजुर। त्यसलाई चाहिँ प्रतिस्पर्धाको रूपमा चाहिँ कार्यक्रम गराउनुहुन्छ त्यो नृत्यहरू?
हाम्रो चाहिँ विशेष गरिकन गाउँ टोल विकासमा अथवा हाम्रो आफ्नै आफ्नै टोलमा चाहिँ मझी हाडाम, पारानिक, गुडित, नाइकी, जगमझी होइन भनेर हामीले यो 5 पदका हाम्रो चाहिँ गाउँमै चुनिएका जिम्मेवारी व्यक्तित्वहरू हुनुहुन्छ समुदायभित्र।
हजुर हजुर। तपाईँहरूको समुदायभित्र। हजुर
अनि उहाँहरूलाई चाहिँ आफ्नो आफ्नो काम छ क्या उहाँहरूको।
हजुर
अनि मझी हाडाम भनेको गाउँको मुखिया, उहाँको आफ्नै जिम्मेवारी छ, उहाँले भनेको नेतृत्व गर्ने काम गर्नुहुन्छ भने नाइकी भनिन्छ, उहाँ भनेको चाहिँ पुजारी जस्तै, उहाँले चाहिँ गाउँमा कुन कुन पर्वमा कसरी कुन कुन देउता फलाक्ने, कुन कुन देउता भाकल गर्ने, कुन कुन देउतालाई बुझाउने चढाउने भनेको नाइकीको काम हुन्छ।
हजुर हजुर हजुर
यसपालि चाहिँ हामीले त्यही पालिका स्तरीय कार्यक्रममै माझीथानमै हामीले चाहिँ मझी हाडामले मझीथानमा पूजा गर्नुहुन्छ, त्यो उहाँको जिम्मेवारी कुरा हो।
हजुर हजुर
गाउँमा पनि सेम त्यही नै हो।
हजुर
अनि नाइकी भनिन्छ, गाउँको पुजारी, उहाँले चाहिँ जाहेर थानमा पूजा गर्नुपर्ने हुन्छ। अनि दुईतिर दुई ठाउँ हो हजुर।
एकैचोटि दुईतिर तिनतिर काम भइरहेको हुनु पर्यो। हजुर
मझी आडामले मझी थानमा पूजा गर्नुहुन्छ भने जाहेर थानमा नाइकी बाबाले पूजा गर्नुहुन्छ।
हजुर
यसपालि चाहिँ हामीले पोहोर त्यो कार्यक्रम हामीले राख्न अलिक समयको उसले गर्दा अलिक भ्याएनौँ।
हजुर
यसपालि चाहिँ त्यो पूजा पनि राखेका छौँ। सर्वप्रथम त पूजा गर्ने कार्यक्रम छ फर्स्ट, मझी आडामले मझी थानमा गर्ने र नाइकीले जाहेर थानमा पूजा गर्ने पहिलो कार्यक्रम त्यो छ।
हजुर हजुर हजुर
त्यस पछाडिको भनेको हाम्रो अर्को कार्यक्रम सामान्य हाम्रो महिला दिदीबहिनीहरूको लागि प्रतियोगी हुने खालको एउटा लुटा दिपिल भन्छ अब हाम्रो भाषामा, त्यो लुटा दिपिल कम्पिटिसन भनाइको मतलब लुटा भनेको हाम्रो माटोमा लोटा, लोटा चाहिँ टाउकोमा राखेर हातले नसमाइकन तपाईँलाई चाहिँ रेस गराउने कार्यक्रम राखेका छौँ।
हजुर हजुर। त्यो भन्नाले चाहिँ हजुर हजुर ए ए केही निश्चित दूरी पार गर्नु पर्यो।
दूरी हामीले त्यो निश्चित दूरी कोरिदिन्छौँ अथवा त्यहाँ तोकिदिन्छौँ, त्यति दूरीभित्र को छिटो पुग्नुहुन्छ तर समाउनु नपाए टाउकोमा राख्ने अनि त्यसलाई चाहिँ नसमाइकन अब कुदेर हुन्छ कि हिँडेर हुन्छ, कसरी उहाँहरूले त्यो दूरीलाई पार गर्नुहुन्छ।
अँ अँ। यो भनेको चाहिँ अघिल्लो सालहरूभन्दा नयाँ
थिएन हो, यसपालि नयाँ यो कार्यक्रम छ।
हजुर
हो, यो चाहिँ अघिल्लो सालमा हामीले अर्को नै राखेका थियौँ, पटिया गलाङ थियो, जनक गलाङ थियो भनेको पटिया गलाङ भनेको गुन्द्री बुन्ने एउटा कम्पिटिसन राखेका थियौँ एक साल।
हजुर अँ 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 हजुर
एक साल हामीले हाम्रो कल्चरल कुचो भन्छ त्यो उसको हुन्छ सिरम भन्छ, त्यो सिरमको चाहिँ कुचो बुन्ने एउटा कम्पिटिसन राखेका थियौँ।
हजुर
यसपालि चाहिँ यो अलिक अलग खालको यो लुटा दिपिल प्रतियोगिता भनेर आमा खाललाई महिलालाई विशेष राखेका छौँ।
हजुर हजुर। यो तपाईँहरूको सोहराई पर्वमा नि यो सन्थाल समुदायभित्रकै मात्र नाच आदि सांस्कृतिक कार्यक्रमहरू छै, अन्य समुदायकोहरूलाई पनि के अरे निम्तो गर्नु भएको छ, बोलाउनु भएको छ त्यस्तो?
अनि हजुर अहिले चाहिँ त्यो छैन सर, किनभने हामीले विशेष त हाम्रो एक संस्कृति लोप भइरहेको अवस्था, यसैलाई जगेर्ना गर्ने हितले नै हामीले यो कार्यक्रम आयोजना गरेँ अथवा सुरुवात गऱ्यौँ।
हजुर हजुर हजुर
अहिले तेस्रो वर्षमा छ, यो पालि 81 तेस्रो वर्ष हो, हाम्रो 79देखिको सुरु हो पहिलो वर्ष।
हजुर
भने हामीले अहिलेसम्म त्यो अन्य जातिलाई चाहिँ त्यसरी राखेका छैनौँ, किनभने अहिले हाम्रो बसाइ अवधि अथवा बसाइ पनि हाम्रो मल्टी छ, किनभने विभिन्न समुदायसँग मिलेर बस्नुपर्ने अवस्था छ।
हजुर
अनि आफ्नो कल्चर चाहिँ भुल्दै गएको कुराहरू पनि हामी थाहा पाउँछौँ अथवा भइरहेको छ।
हजुर हजुर
अनि ती कुराहरू चाहिँ नभुलौँ अथवा नबिर्सुन् हाम्रा छोरा नाति अथवा हाम्रा चाहिँ भाइ भतिजाहरूले चाहिँ ती कुराहरूलाई चाहिँ निरन्तरता दिउन्, बुझुन् हाम्रो सुराई भनेको के हो अनि सुराईमा चाहिँ के के गरिँदो रहेछ अब भन्ने कुरा चाहिँ उहाँहरूलाई चाहिँ अपडेट गराइराखौँ भन्ने तरिकाले यो कार्यक्रम गरेका छौँ।
हजुर हजुर
त्यही भएर हामीले अन्य जातिलाई चाहिँ अहिलेसम्म भर्सक नृत्यमा यसरी ल्याएको छैनौँ सर अहिले चाहिँ।
हजुर। विक्रमजी, त्यो एरियामा अब यो राईहरूको साकेला हुन्छ, अरू अरू पनि थानहरू थुप्रै छ, अनि तपाईँहरूको पनि त्यहाँ छ।
हजुर हजुर छ हजुर छ
अब त्यहाँ एउटा भव्य मेलाकै रूपमा नै अहिलेसम्म भइरहेको छ साकेला भनौँ या तपाईँहरूको सोराई पनि।
भइरहेको छ हजुर। सुराई भनौँ हजुर हजुर।
त्यहाँनिर कति व्यापारहरू आउँछ, त्यो व्यापारहरूलाई त्यो ट्याक्स उठाउने पनि गरिराख्नु भएको छ कि आश्रयको रूपमा अहिलेसम्म गर्नु भएको छैन त्यो चाहिँ?
होइन, त्यो त हामीले यसो आयस्रोत त भनिहाल्नु पनि अलिक गाह्रो सर, किनभने आयस्रोत रूपले हामीले लिएको होइन त।
हजुर
हामीले पहिलो वर्षदेखि नै एउटा समितिबाट के निर्णय गरेका थियौँ भने उहाँहरूलाई ट्याक्स नउठाउने होइन, उठाउने, किनभने त्यो चाहिँ सरसफाइ खर्च भनेर हामीले चाहिँ शुल्क केही, तर तपाईँहरूलाई यति नै दिनुपर्छ भनेर हामीले त्यो गरेको छैन।
हजुर। ए हजुर
तर भोलिपल्ट त्यहाँ फोहोर मैला त हुन्छ, अनि फोहोर मैलालाई अलिकति कलेक्सन गरेर सरसफाइ गरेर त्यहाँ अलिकति वन जङ्गल हो अलिक संरक्षण सरसफाइ त गरिदिनु पर्ने, सो इच्छाले हामीले त्यो मागिराखेका छौँ।
ए स्वेच्छाले माग ए ए
अनि उहाँहरूलाई चाहिँ त्यो हामीले भनेर पनि आएको छौँ, तपाईँहरूलाई यो ट्याक्स होइन, सरसफाइको लागि भोलि हामीले मान्छे त एक दुईजना लाउनुपर्छ।
हजुर ए निश्चित रकम तोक्नु भएको छैन।
छैन छैन, हामीले त्यसरी तोकेका छैन सर।
ए हजुर
यो सरसफाइको लागि यसो सहयोग भोलिपल्ट त्यो जो जो आउनुहुन्छ उहाँहरूलाई खाजा खर्च खुवाइदिने अथवा अलिकति भनौँ न दुःख शास्ति हुने खालको त्यो चाहिँ गरेका छौँ।
हजुर हजुर। अनि अब त्यस्तो तपाईँलाई यो सोहराई पर्वको निमित्त भन्नुपर्ने कुनै शब्दहरू जुन मैले बुझ्न छुटाएँ तपाईँसँग, तपाईँले भन्नुपर्ने कुरा छ भने राखिदिनुहोस्।
हजुर हजुर, हस् हुन्छ, ठिकै छ। अब सोहराई भन्ने बित्तिकै के हुन्छ त भन्दा म थोरै तपाईँलाई चाडको बारेमा एक दुई कुरा भन्न चाहेँ।
हजुर
सोहराई भन्नु बित्तिकै हाम्रो सर्वप्रथम त यो पहिला अब आदिमकालमा इतिहासदेखि हाम्रा बाउबाजेकै पालादेखिकै आएको यो पर्व हो। यो खास गरेर हाम्रो सुराई भन्ने शब्द चाहिँ सारहाउबाट चाहिँ त्यो बोल्दै जाँदाखेरि सारहाउ सारहाउ हुँदै गर्दाखेरि बोल्दै बोल्दै गर्दाखेरि अहिले सुराई भएको हो के।
हजुर
सारहाउ भन्ने शब्द चाहिँ ठेट सन्तालीमा भन्नुहुन्छ भने के भन्छ यो सारहाउ भनेको नेपालीमा भन्नु पर्दाखेरि कसैलाई चाहिँ त्यो एउटा धन्यवाद दिने कुरा हो क्या।
हजुर
यो यसको अर्थ चाहिँ त्यसरी बुझिन्छ होइन।
हजुर
सारहाउ भनेको के गरे बापत मैले तपाईँलाई के धन्यवाद दिनु पर्यो भने त्यो शब्द युज गरिन्छ कि सारहाउ हाम्रो भाषामा, अथवा धन्यवादकै ठ्याक्कै अपोजिट सन्थाली वर्ड चाहिँ सारहाउ हो क्या।
हजुर
अनि हो त्यही शब्द गरेर चाहिँ अहिले सुराई भएको हो। यो सुराई चाहिँ अब हाम्रा उहिलेका हाम्रा बाउबाजेहरूदेखि नै आएको हो।
हजुर
अनि यो चाड हाम्रो तपाईँको भन्नुहुन्छ भने पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ दिनको आफ्नो आफ्नो कार्यक्रम छ।
हजुर
यो हाम्रो 6 दिनसम्म चल्ने कार्यक्रम हो।
हजुर
अनि पहिलो दिनलाई हामी उम भनिन्छौँ।
हजुर
भनेको उमको दिन भनेको हामी सामूहिक रूपमा गाउँमा एउटा थान बनाएर पूजा गर्छौँ, जुन अघि मैले भने मन्जी थान र जाहेर थान, त्यहाँ पूजा गर्छौँ भने भोलिपल्टलाई हामी दक्का भन्छौँ।
हजुर हजुर हजुर
दक्का भनेको दिन चाहिँ घर घरमा हामी पूजाआजा गर्छौँ। हाम्रा चाहिँ जुन बितेर जानुभएका पितृहरूलाई चाहिँ चढाउँछौँ।
हजुर
आफूले घरमा पुगेका चिज अब अलिकति थोरै चढाउनु पर्ने कुराहरू जस्तै पेय पदार्थ लगायतका माछा मासु, बिस्कुट, चक्लेट, अब जे पनि मिठो मसिनो पाकेको छ आफूले खानु अघि उहाँहरूलाई हामी पितृहरूलाई बुझाउँ चढाउने दिन चाहिँ दक्का भन्छ दोस्रो दिन।
हजुर
त्यही दिन हामी छोरी चेलीलाई निम्तो गर्ने दिन पनि त्यही दिन पर्छ। त्यसको भोलिपल्ट भन्नुहुन्छ हाम्रो उम भयो, दक्का भयो। त्यस पछाडिको हाम्रो तेस्रो दिनमा भनेको हाम्रो खुन्टो हुन्छ।
हजुर
खुन्टो दिन भनेको सम्पूर्ण गाउँभरिमा जति पनि छोरी चेली ज्वाइँ चेलाहरू आएको हुन्छन् उहाँहरूलाई चाहिँ प्रत्येक घर घरमा लगेर चाहिँ नचाउने गाउने यसो पाकेको चिज खुवाउन दिने कि अब आफ्नो आफ्नो त्यो जे छ पाकेको चिज त्यो चाहिँ सेयर गर्ने कुरा तेस्रो दिन पर्छ भने चौथो दिन भनेको हाम्रो जाली भन्छ। जाली भन्छ। जाली दिन पनि त्यही हो। अब छरछिमेकमा बसेर अब वरपरका वल्लो गाउँका पल्लो गाउँका साथीभाइ दाजुभाइहरू आउनुहुन्छ।
हजुर
उहाँहरू चाहिँ जो कोही पनि त्यही दिन चाहिँ आउनुलाई फेरि उहाँहरू आएपछि हामीले केही खानेकुरा दिएर उहाँहरूलाई स्वागत गर्ने दिन पर्छ।
हजुर हजुर
अनि त्यस पछाडि हाम्रो खुन्टो भयो, के अरे उम भयो, उम भयो, दक्का भयो, खुन्टो भयो, अनि त्यहाँदेखि जाली भयो। त्यस पछाडि भनेको पाँचौँ दिनमा भनेको हाम्रो हाकु काटकम भन्छ। हाकु काटकम भनेको चाहिँ हाम्रो भाषामा हाकु भनेको माछा, काटकम भनेको गङ्गटा।
हजुर
विशेष हाम्रो त्यही दिन चाहिँ ज्वाइँ चेलाहरूलाई चाहिँ खोलामा लगेर माछा मार्ने अथवा त्यो ल्याएर चाहिँ अब यसो बनाई खाने दिन, अथवा एक दिन ज्वाइँ चेलालाई चाहिँ यसो घरदेखि अलिकति बाहिर लैजाउँ,
मराउनु जन्जेलालाई लानुहुन्छ स्पोर्टमै।
स्पेटमा एकदम खोलामै लाने उहाँहरूलाई अब छोरी चेली ज्वाइँ चेला लगेर चाहिँ माछा मारेर ल्याउने दिनलाई हाकु काटकम भन्छौँ हामी पाँचौँ दिनलाई।
हजुर
अनि त्यहाँदेखि हाम्रो छैटौँ दिन भनेको एउटा साक्रात भनिन्छ।
हजुर
साक्रात भनेको तपाईँको के हुन्छ भने हामी एक दिन चाहिँ वनवास जान्छौँ अथवा शिकारमा जानुपर्ने दिन चाहिँ त्यो अन्तिम दिन, त्यो हाम्रो सुराई सेलाउने दिन हो सर।
हजुर
त्यो दिन चाहिँ हामी घरको छोरा मान्छे जति चाहिँ गाउँमा बस्नै हुँदैन।
हजुर
छोरा मान्छे जति चाहिँ आफूले भएको त्यो अब तिर काँड अब हात हतियार के छ त्यही दिन चाहिँ बोकेर घरदेखि हामी शिकार खेल्न निस्किनै पर्ने हुन्छ एक दिन। अनि त्यो चाहिँ लास्ट दिन छैटौँ दिनलाई साक्रात भन्छौँ। अनि त्यो साक्रातमा गएर बेलुका फर्केर आएपछि त्यहाँ हाम्रा केही मुन्धुमहरू छ होइन।
हजुर
अब हामी हातखुट्टा नधोइकन घर छिर्नु मिल्दैन त्यो दिन। हाम्रा चाहिँ घरमा जो हामी जङ्गल घुमेर आइसके पछाडि भनेको धुलो मैलो कहाँ अब दुनियाँ कहाँ के के चाहिँ अब टेकेर आइन्छ, के के फोहोर मैला छोएर आइन्छ। अनि घरका जो हुनुहुन्छ गृहिणी अथवा आमा अथवा भाउजू अथवा बहिनी दिदीहरूले चाहिँ हामीलाई आँगन टेक्नुभन्दै अगाडि चाहिँ हामीलाई चाहिँ उहाँ पानी र तेल लगेर चाहिँ हातखुट्टा धोएर जब हातखुट्टा धोइदिनुहुन्छ अनि मात्रै हामी घर प्रवेश गर्न पाउँछौँ। त्यो दिन चाहिँ त्यो एउटा अन्तिम दिनको त्यो मुन्दुम हो होइन।
त्यो चाहिँ अन्तिम दिनको कुरो। हजुर
अनि त्यो गरेपछि घरमा आउने, आएपछि केही खाजा पाकेको हुन्छ अथवा बनाएको हुनुहुन्छ उहाँहरूले घरकोहरूले। अनि त्यो खाने, अनि त्यही दिनलाई त्यो गरिसके पछाडि अनि लगत्तै फेरि हाम्रो एउटा सामूहिक एउटा बिझातुई भन्छ।
हजुर। हजुर।
बिझातुई भनेको त्यो एउटा तपाईँले पनि देखिरहनु भएको होला, हामी प्रत्येक वर्ष त्यहाँ राख्छौँ नि, कोलाको त्यो एउटा थम्बा गाडेर तिर हान्ने एउटा त्यहाँ हामीले प्रतियोगिता राख्छौँ नि, त्यो यसपालि पनि छ।
हजुर। अँ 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 हजुर।
अनि त्यो चाहिँ हामीले अनिवार्य हान्नुपर्ने हुन्छ। अनि त्यो हाने पछाडि अनि हामी आफ्नो मझीमा कति घर परिवार छौँ त त्यो त्यति भाग त्यो कोलाको थम्बालाई चाहिँ त्यतिवटा भाग चाहिँ काटेर हामी घरको एक एकवटा पिस त्यो घर घरमा हामी पुऱ्याउँछौँ।
हजुर। अँ
त्यो चाहिँ जगमन्जीले हाम्रो पुऱ्याउनुहुन्छ, गाउँको जुन मान्यजन जगमन्जी हुनुहुन्छ उहाँले चाहिँ त्यो पुऱ्याउँछन्।
ए ए अँ
र त्यो लाउने मान्छे जो हुन्छ त्यहाँको फर्स्ट ऊ लिने अथवा जसले लाउनु भयो उहाँलाई चाहिँ त्यही दिन हामीले जुन हानेको ठाउँ स्पोटदेखि हामीले गाउँसम्म उहाँलाई काँधमा बोकेर ल्याउनु पर्ने हुन्छ लगाउने मान्छेलाई चाहिँ।
अँ त्यो तिर लगाउने मान्छे। ए, यदि त्यसले दुईजना तिनजनाले लगायो भने त पहिलोलाई मात्रै होला।
पहिलोलाई जस्तो एकजनालाई हामी चोइस गर्ने पर्ने हुन्छ।
अँ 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 अँ
त्यो भने उहाँ तिनजना पर्नुभयो भने फेरि तिनजना बिचमा फेरि प्रतिस्पर्धा गरिन्छ क्या। अनि त्यहाँदेखि फर्स्ट सेकेन्ड गरेर थर्ड त्यसरी छानिन्छ।
ए
अनि पहिलोलाई चाहिँ हामीले जहाँ चाहिँ हामीले त्यो हान्नु लगाएको त्यहाँदेखि गाउँ नआइन्जेलसम्म उहाँलाई काँधमा बोकेर हाम्रो जगमन्जीज्यूले बोकेर उहाँलाई चाहिँ आफ्नो गाउँ प्रवेश गराउनुहुन्छ।
अँ अँ अँ
यसपालिको विनर उहाँ हो भनेर घोषणा गर्नुहुन्छ क्या।
भनेपछि मोटो मान्छे पर्नुभयो त्यो तपाईँ के भन्नुभयो जकमाजी, उहाँ चाहिँ लुते मान्छे पर्नुभयो भने त गाह्रो हुने रहेछ।
हजुर, जगमन्जी गाह्रो हुने रहेछ फेरि त्यसमा। ठिकै, अब हामीले पनि अलिअलि उहाँलाई काँधो उहाँको हुन्छ भने साथ बाहिरबाट हामीले सपोर्ट गर्नु मिल्यो, उहाँ गर्नुहुन्छ, त्यसमा हामीले सहयोग गर्नु सपोर्ट गर्नु मिल्छ।
सुरुवात उहाँले गर्नु पर्यो।
त्यसमा
यो तपाईँहरूको सोहराई कार्यक्रमको निमित्त वडा पालिकाबाट चाहिँ के कस्तो सहयोगहरू भइरहेछ अहिले?
वडा र पालिकाबाट एकदम सकारात्मक छ। यो म कमल गाउँपालिकाको हैसियतमा बोल्नु पर्दा अब अरू वडाको त म अहिले म जिल्लाकै भइसक्दा पनि अब सबै पालिकामा नगरपालिका पालिका गरेर 15वटा झापामा होइन, यति मध्येमा अब अहिलेसम्म केही केही गाउँपालिकाले यो कार्यक्रमहरू गरिराख्नु भएको छ।
हजुर। हजुर। हजुर।
कति पालिका अथवा नगरपालिकाले यो गर्नु भएको छैन होइन, सुस्तमै हुनुहुन्छ उहाँहरू। तर जुन हामीले 2079 सालदेखि जुन यो कमल गाउँपालिकामा यो कार्यक्रम लागू गरे पश्चात चाहिँ भनेको गाउँपालिकाबाट हामीलाई एकदम सहयोग राम्रो भइरहेको छ। हामीले जे कुराहरू उहाँहरूसँग माग गरेका छौँ त्यो मागलाई उहाँहरूले सम्बोधन गरिदिएर हामीलाई सार्वजनिक बिदा पनि दिनुभएको छ।
हजुर। हजुर। हजुर।
अनि त्यसमा हामीले कार्यक्रम सञ्चालनको लागि भनेर हामीले के बजेटहरू पनि माग गरेका छौँ, त्यो बजेट पनि हामीलाई दिइरहनु भएको छ। यसपालि पनि अब के कति आउँछ भन्ने त थाहा छैन अहिले, अब निर्णय नहोला होइन, तर योभन्दा अघिल्लो सालहरूमा आएको छ, हामीलाई दिइरहनु भएको छ।
हजुर। हजुर। अनि विक्रमजी, यो तपाईँहरूको यो कार्यक्रममा अब नृत्य टोलीहरू चाहिँ तपाईँको जातीय नृत्य टोलीहरू चाहिँ टाढोमा कहाँ कहाँबाट आउनु होला त्यहाँनिर?
हजुर, नृत्यमा हामीसँग अहिले भनेको कमल गाउँपालिका त रहनु नै हुनेछ होइन।
हजुर।
अब हामीले के पनि घोषणा गरेका थियौँ भने पालिकाको कार्यक्रम हो, पालिकाभित्र जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ पुरस्कार अथवा केही पैसाको अथवा चाहिँ हामी चाहिँ व्यवस्था नगरौँ। यहाँ हाम्रो भन्दा अरू अन्तर पालिकाबाट अथवा नगरपालिका अथवा अन्तर जिल्लाबाटै आउनुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको खर्च हेरिकन अथवा उहाँहरूको चाहिँ समूह हेरिकन हामीले केही रकम दिने चाहिँ गरेका छौँ।
बाहिर। हजुर।
पोहोर साल 2080मा हामीलाई त्यही मोरङबाट आउनुभएको थियो एउटा नाच टोली कादामघुटु।
हजुर। हजुर। हजुर।
उहाँ चाहिँ ग्रुप लिडर के अरे नृत्यको चाहिँ टोली प्रमुख चाहिँ वीरेन्द्र मर्डीज्यू हुनुहुन्थ्यो। उहाँ हाम्रो केन्द्र नेपाल सन्थाल आदिवासी उत्थान सङ्घको केन्द्र समितिको उहाँ सदस्य पनि हुनुहुन्छ। उहाँले आफै लिड गरेर आउनुभएको थियो।
हजुर।
उहाँलाई हामीले जे होस् मोरङसम्मका अहिलेसम्म चाहिँ आउनु भएको छ।
ए
झापाको त रहनु नै हुनेछ, अन्तर जिल्लाबाट पनि मोरङबाट पनि आइदिनु भयो। पोहोर चाहिँ यो चाहिँ खुसीको कुरा उहाँलाई।
हजुर। हस् त विक्रमजी, अब अन्तमा तपाईँहरूको यो 30 गते हुन गइरहेको सोहराई पर्वको निमित्त सबैलाई निमन्त्रणा गर्दै हाम्रै मिडियाबाट केही कुरा राखिदिनुहोस् न।
हजुर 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 हजुर, ठिक छ, हुन्छ, हस्, ठिकै छ। अब म के भन्न चाहन्छु भने स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण कमलवासी सन्थाल समुदाय दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा र बुद्धिजीवी सर्कलका जो हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने सोहराय हाम्रै हो, तपाईँ हाम्रो चाडै हो।
सन्थाल सन्थालै रहन्छ, चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्, चाहे अन्तरपालिका होस् चाहे अन्तर जिल्लै किन नहोस्, हैन, सन्थाल सन्थालै हो, हाम्रो कल्चर एउटै नै हो। सबैले आत्मसात गर्दै यस्ता यस्ता कार्यक्रमहरूलाई चाहिँ हामीले चाहिँ प्रोत्साहन गरेर अथवा आफ्नो जातित्वको अस्तित्व रहनको लागि चाहिँ हामीले यसरी जुटेर मिलेर गर्नु पर्छ भन्ने म चाहन्छु। र जति पनि अहिले सहयोग गरिराख्नु भएको स्वदेश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी र सन्थाल समुदायहरूबाट माझी हाडामबाट जति पनि सहयोगहरू गरिराख्नु भएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो सोहराय पर्व विशेष हामीले एकदम खुसी र हर्ष लाभका साथ यो कार्यक्रमलाई सफल पारौँ, सफल बनाऊँ। यसमा तपाईँ हाम्रो सबैको चाहिँ उपस्थिति रहोस्, धेरैभन्दा धेरै उपस्थित भइदिनु होला र यो मेलालाई अलिकति सभ्य र भव्यको साथ सफल पार्नेलाई साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु म। र सहयोग गर्न कोही हुनुहुन्छ त्यस्तो भने तपाईँहरूले कार्यक्रमको दिन आएर पनि त्यहाँ अन the spot अथवा स्टेजमै सहयोग गर्न चाहनुहुन्छ, उहाँ हामी सहयोगदाताहरूलाई उचित मूल्याङ्कनको साथ सम्मान गर्ने कार्यक्रमहरू पनि राखेका छौँ। उहाँहरूको सहयोगलाई खेर नजाओस्, उहाँहरूको सहयोग चाहिँ व्यर्थै नहोस् भन्ने हितले हामीले यो एउटा सम्मान कार्यक्रमहरू पनि राखेका छौँ। यति भन्दै म सम्पूर्ण सन्थाल समुदायलाई अहिले हुन गइरहेको 2081 कमल गाउँपालिका तेस्रो सोहराय कार्यक्रममा उपस्थित भइदिनु हुन म हार्दिक हार्दिक विनम्र अनुरोध गर्दछु।